Hello everyone, welcome back again है त सङ्गीत ब्लग। फेरि पनि स्वागत छ तपाईँहरूलाई हाम्रो ब्लगमा। आज चाहिँ हामी नुनथलामा छौँ, जमुनाको माथि टपमा। अनि हामी चाहिँ यहाँदेखि अब तुमलिङ जान लागेको छौँ। हेरौँ बाटो कस्तो छ। आज चाहिँ गाडीमा राइड हुन्छ हाम्रो, अनि ब्लग हुन्छ है त गाडीमा। अनि मान्छे लगेर जानुपर्ने छ आज। अब के हुन्छ, अहिले चाहिँ मौसम राम्रै छ। माथिको मौसम चाहिँ यस्तो छ है त, कुहिरो लागेको छ। अब जाउँ, प्यासेन्जर छ अब गाडीमा, अनि दाइ र म जाँदैछु गाडीमा चाहिँ। अनि अब हेरौँ कस्तो हुन्छ। अब गाडी चाहिँ यहाँनिर छ है त, अनि म चाहिँ हुडमा बसेर जानुपर्ने हुन्छ है त। यस्तो छ हालत बाटोको चाहिँ, रातिले यस्तो बनाएको छ बाटो चाहिँ। राति अभर परेर खोलामा हामी चाहिँ, गाडी चाहिँ यहाँ छ है त, तरिकामा छ। सो अब जान्छौँ अब यहाँदेखि अनि तुमलिङ। हो त साथीभाइहरू, हामी चाहिँ नुनथलाबाट जाँदैछौँ। हेरौँ है बाटो चाहिँ यस्तो छ हालत। आजको राइड कस्तो हुन्छ हेरौँ गाडीको। आम्बो हेरौँ, खोल्सा जस्तो छ त। ए लु यस्तो छ बाटो चाहिँ। एकछिन म यहाँ पक्रेँ है ल गाडी। ल त म चाहिँ एक्लै गाडीको तालामाथि बसेको छु है त, छतमा, अनि जाँदैछु। अनि म चाहिँ अब दाइको सहचालक भनौँ न, दाइको साथी जाँदैछु। यहाँ कुदाउँदै हुनुहुन्छ हाम्रो केशव दाइले चाहिँ गाडी। अनि हामी चाहिँ हिजो यहाँनिर मान्छे पेसेन्जर पुऱ्याउन आएको थियो खास चाहिँ गरी। अनि यहाँ खोला बाटो भत्किएर चाहिँ हामी चाहिँ यतै बसेको हुनाले अनि फेरि यहाँदेखि रिजर्भ मिल्यो। अनि हामी चाहिँ फेरि तुमलिङतर्फ जाँदैछौँ मिनी मुस्ताङ है त गाइस। बाटो चाहिँ एकदम डेन्जर बनाएको छ हिजोको रातिको पानीले, एकदम ठुलो पानी परेको छ। अन्तिमसम्म हेर्नु होला र नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरेर मलाई सपोर्ट गरिदिनु होला। अनि आजको हिजोको रातिको पानीले कस्तो बनाएको छ बाटो पनि, अनि तपाईँहरूलाई तुमलिङ जाने बाटो पनि यसो तपाईँहरूलाई लोकेसन देखाउँदै जान्छु है त। अहिले चाहिँ हामी नुनथलाबाट जाँदैछौँ। अनि बाटो चाहिँ यता त लगभग ठिकै रहेछ, यस्तो छ है त बाटो। हामी अहिले माथि जङ्गलतिर पस्यौँ है त। अब चाहिँ गाउँ छोडेर टक्क सबै अब चाहिँ यहाँदेखि लगभग गाउँै छैन। अनि अब हामी एकैचोटि माथि चौबारी डाँडामा निस्किन्छौँ, गाउँ भनेको त्यहाँदेखि भेट्छ। हामी चाहिँ देख्न सक्नुहुन्छ है त, अहिले चाहिँ यो जङ्गल पस्ने सुरुमा मुखमा छौँ हामी चाहिँ। यहाँदेखि उकालो चाहिँ जङ्गलको बाटो छ, देख्न सक्नुहुन्छ बाटो चाहिँ एकदम राम्रै छ है त। हिजो रातिको पानीले चाहिँ बाटो खोलेर एकदम धेरै खोस्टा बाटो बनाएछ है त। गाडीलाई नै यस्तो गाह्रो परिरहेको थियो, पछि यस्तो छ बाटो। चढ्यो चढ्यो गाडी एकदम, बाटो चाहिँ खोस्टा भइसकेको रहेछ। भन्नै पर्दाखेरि चाहिँ हिजोको पानीले त नभए सहज थियो। यी बाटोहरू सबै खोलिएको छ है त। अहिले हामीले जङ्गलको बिचमा छौँ है त। जङ्गल जङ्गलै जङ्गल छ जताततै, देख्न सक्नुहुन्छ। चराको आवाज मात्रै छ, यस्तो छ बाटो। ल त है साथीहरू, अहिले चाहिँ हामी यहाँ माथितिर जौवारीको मुनतिर छौँ, तर बाटो चाहिँ एकदम बिग्रेको रहेछ। यहाँनिर चाहिँ गाडी फसिरहेको छ हाम्रो, ब्याक गर्दै अगाडि बल गर्दैछौँ हामी। अब हेरौँ चढ्छ चढ्दैन, तर ढुङ्गा लाउनु पर्छ जस्तो लागिरहेछ मलाई चाहिँ जहाँसम्म। तर ढुङ्गा यहीँ रहेछ। अब यसलाई ढुङ्गा लगाएर हामी एकचोटि दाइले बल गर्दै हुनुहुन्छ, हेरौँ अब चढ्छ चढ्दैन। गयो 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 गयो, पस्यो खाडलमा, चढ्यो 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 चढ्यो। This is four wheel power. चढ्यो है गाइजहरू। अब ओह्रालोमा त अब टेन्सन भएन लगभग। बाटो चाहिँ हेरौँ, आम्बो कुलो जस्तै रहेछ है, एकदम डेन्जर छ है बाटो चाहिँ ठाउँ ठाउँमा। हिजोको पानीले प्लस अनि यो बाटो ट्र्याक्टर कुद्दै रहेछ, अनि हिजोको पानी चाहिँ एकदम दर्दनाक परेको हो नि त हिजो बेलुका चाहिँ, त्यही भएर चाहिँ बाटो चाहिँ एकदम खत्रै रहेछ, खत्रै।
अनि ठाउँ ठाउँमा त्यस्तो धेरै होइन, ठाउँ ठाउँमा चाहिँ एकदम चिप्लो रहेछ, अरू ठाउँमा त अब सोलिङ छ, अब मजाले कुद्छ। सो तपाईँहरूलाई बाटो देखाउँदै जान्छु है त, हेर्दै रहनु होला। ल त साथीहरू, अब चाहिँ भने हामी चाहिँ चौबारीको नजिकै छौँ। अनि अब चौबारीमा हामी एकछिन बस्छौँ, त्यहाँदेखि चाहिँ हामी तुमलिङसम्मको यात्रा छ है त हामी। अनि अब चाहिँ हामी डाँडा निस्किसक्यो लगभग लगभग हामी चाहिँ। देख्न सक्नुहुन्छ चौबारी, अब यो माथि हो चौबारी चाहिँ। हामी चाहिँ अब यहाँ तलतिर चौबारीको नजिकै छेउमा हामी चाहिँ हिँड्दैछौँ। आजको मौसम ठिकै भनौँ, एकैछिन उक्लिरहेको छ अनि बादल पनि लागिरहेको छ है त। ल त अब चाहिँ हामी चौबारीदेखि जाँदैछौँ यता, यहाँदेखि गाडीमा। यस्तो छ बाटो चौबारी। ल त साथीहरू, अहिले चाहिँ हामी मेकमा आइपुगेको छौँ। अनि सबैजना ओर्लिसक्नु भएको छ। अनि म चाहिँ अल्छी लागेर यहाँ बसिरहेको छु, अब म पनि निस्किन्छु। सो अहिले चाहिँ हामी मेकमा गुम्बामा आइपुगेको छौँ। देख्न सक्नुहुन्छ यता चाहिँ मेकमा, अनि यता चाहिँ यहाँदेखि चाहिँ इन्डिया छ है त। फेरि देख्न सक्नुहुन्छ यता यो साइड चाहिँ नेपाल हो, अनि यता चाहिँ इन्डिया। यहाँदेखि देख्न सक्नुहुन्छ इन्डियन गाडीहरू पनि छ। ल त यही हो मेकमा चाहिँ यस्तो तरिकामा छ है त। यहाँदेखि यसरी आएको हामी। अनि यहाँ चाहिँ दामी फुल फुलेको रहेछ यो गुम्बामा। हामी चाहिँ भित्र गएनौँ, अनि अरू चाहिँ भित्र गएको छ है त। चिसो रहेछ यता चाहिँ ठाउँहरू, अनि दामी फुल फुलेको छ है त यहाँनिर चाहिँ। टक्क तपाईँहरूलाई देखाउँछु है त, यस्तो छ यी फुलहरू, फुलै फुल छ यता चाहिँ, दामी फुलेको रहेछ है त। यो चाहिँ इन्डियाको बाटो है त, यो सट्ट यहाँदेखि यो चाहिँ बोर्डर हो, यहाँदेखि यता चाहिँ इन्डिया पऱ्यो, योदेखि उता चाहिँ नेपाल हो है त। ल फुलहरू यस्तो छ, यस्तो दामी फुलेको छ है त। यहाँनिर चाहिँ ठुलो होटल रहेछ, एउटा तस्बिर हानिदिउँ है फुलहरूमा। अहिलेको घडीमा चाहिँ हामी फर्किँदैछौँ। अहिले चाहिँ हामी चौबारीमा छौँ है त। अनि एकदम ठुलो पानी परेर मैले भिडियो पनि गर्न पाएन। सो अब हामी फर्किँदैछौँ, चौबारीमा छौँ है त। अहिले चाहिँ पानी डरलाग्दो पराइ भयो अहिले चाहिँ, अनि भिडियो पनि गर्न पाएन। अनि अहिले चाहिँ हामी चौबारीमा छौँ, फर्किँदैछौँ है त। यस्तो छ मौसम पनि। ल आउनु ल तपाईँहरू, यता डाँडा घुमेर आउनु। ल आउनु ल यस्तो घुमेर। चौबारीदेखि फर्किँदै है हामी चाहिँ, चौबारीदेखि फर्केको अवस्था मिनी मुस्ताङबाट।
मिनी मुस्ताङबाट लाग्यो अब चाहिँ घरतिर।
फर्के अब चाहिँ घरतिर। कहाँ हिँडेको मान्छे कहाँ आइपुग्यो। ल त साथीहरू, अहिले चाहिँ हामी यो चौबारीमा, म चाहिँ यहाँ दाईको भिडियो गरिदिँदैछु गाडीको। पछाडि गइसक्यो गाडी, गाडी चाहिँ माथिदेखि आउँछ, म चाहिँ सर्ट भिडियो गरिदिन्छु गाडीको हो। दाईको भिडियो हानिदिन्छु एक दुईवटा, एउटा यताबाट हानेको, त्यताबाट अलिक ठिक आएन, फेरि फगी लागिहाल्यो, फगी लाग्यो नभए त यताबाट दामी आउँदो रहेछ क्या। अनि यताबाट चाहिँ एउटा क्लिक गरिदिउँ भनेको थियो, अब हुस्यायो, अब एकछिन पर्खेर वेट गरेर देख्न सक्नुहुन्छ है त। चौबारीको डाँडाहरू चाहिँ यस्तो दामी दामी छ, तपाईँहरू पनि आउन सक्नुहुन्छ है त हाम्रो मिनी मुस्ताङमा। हामी त आइसक्यौँ, अब तपाईँहरूको पालो। अनि तर हुस्से चाहिँ यति बेला यस्तै छ, बर्खाको टाइममा चाहिँ कुर्नुपर्छ फोटो भिडियो खिच्नको लागि चाहिँ, न अब कुरेपछि चाहिँ एकदम बवाल आउँछ है त। अनि आज हामी चाहिँ झापाली टोलीहरूलाई हाम्रो रिजर्भ गाडीमा रिजर्भ परेको थियो र हामी यता आएको थियौँ। अनि उनीहरूलाई चाहिँ पर तुमलिङ मेकमा सबै जौबारी घुमाएर हामीले ल्याइसक्यौँ। यता माथि रमाइलो गरिराख्नु छ, गीत गाइराख्नु भएको छ, पुरा रमाइलो गरिराख्नु छ। झापालीहरूलाई त होइन यो ठाउँ त त्यसै मजा लागिहाल्छ। अनि हामी पनि अब उनीहरूले रमाइलो गर्ने ठाउँमा हामी पनि यसो इन्जोय गर्दैछौँ है त। ल त साथीहरू, मेरो पालो है त अब भिडियो गर्ने। गाडीमा छु है त म चाहिँ। कहाँ राखौँ त हौ क्यामेरा? यहाँ राख्छु है त। अनि यहाँदेखि नदेखिने रहेछ, कता राख्नु? Okay ready. दाइ क्यामेरा लिएर जानुभएको छ अगाडि, अनि अब म चाहिँ ट्राई गर्दैछु है त। भयो। ओहो, क्यामेरा त पल्टेछ नि त यार। म त यहाँ अर्को भिडियोमा मजा आयो, मजा आयो। ल त साथीहरू, अहिले हामी चाहिँ सन्दकपुर, ए सरी, हामी सन्दकपुर जहिले जाने बानी भएर हामी चाहिँ आज चाहिँ मिनी मुस्ताङ, जौवारी, तुमलिङ, मेकमाबाट फर्किँदैछौँ। अनि आज चाहिँ प्यासेन्जर भनेको हाम्रो, ओहो यहीँ तेर्सोमा फसेको त हौ, झापाको पाहुनाहरू हुनुहुन्थ्यो, उहाँहरूको रिजर्भ थियो। अनि दाइको साथी म आएको थिएँ। यसरी छतमा बसिरहेको छु है त। गाडी यसरी फस्छ, एकदम दुःख छ है त पहाडको बाटोमा। अनि त्यही हो, एकदम रमाइलो भयो। अलिकति विश्वास भनेको यस्तो हिलो रहेछ, फस्यो नि त, ब्याक गर्दै मिल्छ, यहाँदेखि तार्नुहुन्छ है त। Let's go डाँडाबाट। ओइ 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 ओइ, ए यस्तो चिप्लो छ। अनि प्लस मैले भिडियो गर्न पाएन, अघि धेरै ठुलो पानी पर्यो अनि पेसेन्जर ज्यादा हुनुहुन्छ नि त, पछाडि पनि हुन्छ, काचाकुचुकमा अब बसाइ भयो। अनि यसरी हुडमा बस्न पनि पाएन हो। अनि त्यही हो। अनि म चाहिँ यसरी हुडमा बसेकोले गर्दाखेरि चाहिँ तपाईँले माइन्ड नगरिदिनु होला, किनभने मलाई चाहिँ यसरी नै मजा लाग्छ। म चाहिँ एकदम आफ्नो केयर गरेर बस्छु होइन, पक्रेर हेरौँ न, अहिले पनि हात यता पक्रिरहेको छु। तपाईँहरू चाहिँ यात्रा गर्दै हुनुहुन्छ भने यसरी हुडमा बसेर नगरिदिनु होला है त। अनि किनभने एकदम रिस्की हुन्छ, यसरी माथि डाँडा जाँदाखेरि चाहिँ एकदम रमित हेर्दै हिँड्नु मजा हुन्छ नि त, देख्न सक्नुहुन्छ। अनि पानी पऱ्यो आज एकदम ठुलो तुमलिङमा, अनि त्यही हुनाले चाहिँ हामीले चाहिँ भिडियो गर्न पाएन। अनि त्यो हुँदाखेरि चाहिँ अहिले भिडियो गर्दै जाँदैछु म चाहिँ। अनि एकदम पानीले गर्दा यसरी गाडी फसिरहेको छ त, यस्तो छ फसाइ, यस्तो फसिरहेको छ। पानी यत्रो ठुलो पऱ्यो, अघि हामी आउँदाखेरि पानी परेको थिएन, अहिले जाँदाखेरि चाहिँ पानीले हिलो बनाइदियो नि त, त्यही भएर चाहिँ एकदम हिलो भएर चिप्लो भयो बाटो, गाडी फसिरहेको छ। अब हामी यहाँदेखि चाहिँ ओह्रालो जान्छौँ है त, यसरी ओह्रालो जान्छौँ। अब ओह्रालोमा त फस्ने कुरै हुँदैन। जौबारीको मौसम चाहिँ आज चाहिँ यस्तो च्यालेन्जिङ हो कि के गर्नु अब। अब साथीभाइहरू छैन, सम्झिरहेको छु होइन। अनि अब त्यही हो, अहिले घाम लागि देख्न सक्नुहुन्छ है त, घाम पनि लाग्दैछ। ल हामी जौबारीदेखि तलतिर यहाँ जङ्गल पस्न लागेको छौँ, देख्न सक्नुहुन्छ है त। अब यहाँदेखि चाहिँ जङ्गल सुरु हुन्छ। अनि यसरी फर्किँदाखेरि साथीहरूको याद आउँदो रहेछ है त, सबैजना हुनुहुन्थ्यो होइन पहिला। अनि मेरो साथीहरू कति हामी बाइक राइड गर्ने बाटोमा, आज चाहिँ म चाहिँ गाडीमा एक्लै बसेर रमाइलो गर्दै जाँदैछु।
साथीहरूलाई धेरै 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 सम्झेको छु है त मैले यही भिडियोबाट, यही भ्लगबाट सबैजनालाई मिस गरेको छु है त। मेरो साथीहरू, काकाहरू हो, दाईहरू सबैलाई सम्झेको छु। यो बाइकमा, यो बाटोमा हामी धेरै राइड गरेको थियौँ हो। अझ पनि फेरि राइड गर्न मन लाग्छ है त। अब फेरि कुनै दिन मौका मिलाएर हामी फेरि पनि हामी ग्रुप राइड गर्नेछौँ। अनि आज चाहिँ हामी गाडीमा जाँदैछु। अनि त्यही हो, अबको नेक्स्ट भ्लग चाहिँ मोटो भ्लग लिएर आउनेछु। सपोर्ट गरिदिनु होला, नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला।